दाजुभाइ दिदीबहिनीहरू, भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्ध्याइसके। अब उनीहरूले भन्न बाँकी केही पनि छैन। यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन। ती सबै बाचाहरू यी दलहरूले पुरा गरिसकेका छन्। मेरो एउटा जिज्ञासा छ, जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन्, अब कसलाई टिकट दिने हो, त्यो टिकटमा कति चलखेल हुने हो, त्यसमा लागिरहेका छन् होला। मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ। त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो। अझ वर्षौंसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो। साँच्चै मलाई चिन्ता लागेको छ, यसपटकको चुनावमा ठुला दलहरूले के गर्छौँ भनेर भोट माग्छन् होला, के बनाइदिन्छौँ भनेर भोट माग्छन् होला, के दिन्छौँ भनेर भोट माग्छन् होला, के नारा लगाएर चुनावमा भोट माग्छन् होला। कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने? मैले त कुनै पनि नारा देखेको छैन, एउटा पनि नारा देखेको छैन। अब थप झुक्क्याउनको निमित्त नआउनु भन्नको निमित्त हामी सचेत हुनुपर्दछ। नेपाली मतदाताको टाउकोमा एउटा ठूलो पगडी बाँधिएको छ, एउटा ठूलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन्, चुनाव आयो कि पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ। तपाईँ हाम्रो टाउकोमा एक त ऋणको थाप्लो बसेको छ, ऋणले तपाईँ हामीलाई थिचेको छ। वर्षौंदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदा हुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने, मासु भातमा बिक्ने, रक्सीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन्। यसपटक त्यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ, यसै पटक फाल्नुपर्छ। यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यतिकै रमाइलाका लागि आएका, फोटो खिच्न आएका, रमाइलो हेर्न आएका, तमासा हेर्न आएका भनिरहेका छन्। तपाईँको मनभित्र बलेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन, तर मङ्सिर 4 का दिन तपाईँको त्यो आगो विस्फोट भएन भने, मङ्सिर 4 को दिनमा त्यो आगो विस्फोट भएन भने यो देशका आगामी पुस्ताले निकै पछुताउनु पर्नेछ। हामी के गर्छौं के गर्दैनौं भन्ने कुरा हामीले आफ्ना घोषणापत्रहरूमा लिखित रूपमा भनेका छौं। विभिन्न आदर्शका कुराहरू छाँटेर यस्ता कागजहरू धेरै मान्छेले बनाएका छन्। सबै दलको कागज हेर्नुभयो भने ठुला ठुला आश्वासनका पोकाहरू बाँडिएको छ, तर अब बेला आएको छ ती आश्वासनका पोकाहरू खोल्ने र प्रश्न गर्ने। यसै गरी यही हलमा, अन्य हलमा, ठाउँ ठाउँमा चुनावी सभामा ठुला ठुला नेताहरू आउनुहुनेछ र फेरि तपाईँहरूलाई कुनै न कुनै बाचा बाँध्नुहुनेछ। सम्भवतः हामीलाई उखान र टुक्काका माध्यमबाट उडाउनुहुनेछ। यो स्वतन्त्रको केटो भन्ने पनि आउला यहाँ तपाईँहरूलाई सुनाउला। तर यसपटक नझुक्किनु होला, यसपटक नझुक्किनु होला। हामीले बाचा गरेका छौँ कि 24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र निर्माण गर्ने बाचा हामीले गरेका छौँ। त्यो देश के देश जहाँ आम नागरिकहरू सधैँ आफ्नो समस्या बोकेर हिँड्छन्, तर नेतृत्वले त्यो कुरा कहिले पनि सुन्दैन। यस्तो संयन्त्र बनाएका छन् यिनीहरूले कि त्यो संयन्त्र तोड्नको निमित्त हामीलाई निकै गाह्रो अवस्था सिर्जना भएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँको फाइल नै अख्तियारले हेर्न नपाउने यो कस्तो नियम बनाएका छन् यिनीहरूले। अदालत जहाँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखिएको छ त्यहाँको मुद्दा अख्तियारले नहेर्ने हो भने तालचा लगाइदिए हुन्छ त्यो ठाउँमा, त्यहाँ किन राख्नु पर्यो? सर्वोच्च अदालत लगायतका देशैभरिका अदालतमा भएका व्यथितिका चाङ आम नागरिकहरूले च्यापच्याप्ती देखिँदा पनि त्यहाँको मुद्दा कसैले हेर्न मिल्दैन भने त्यस्तो अख्तियार यो देशले पाल्न जरुरी छैन। अनि अर्को, जति पनि नीतिगत भ्रष्टाचारहरू गर्छन् ती भ्रष्टाचारहरू मन्त्री परिषदमा लगेर निर्णय गर्छन्, अनि मन्त्री परिषदको निर्णय पनि हेर्न मिल्दैन रे अदालतले। के हेर्ने त जुम्रा? के हेर्ने हो? एउटा भ्रष्टाचारी पनि समाउन नसक्ने अख्तियारको के काम यो देशमा? यो देश तपाईँले र मैले दाँत पल्टाएको देश हो होइन? तपाईँले र मैले गर्दा पछि परेको देश होइन यो। जसले पछि पारेको तिनलाई थुन्न सक्ने एउटा पनि कानुन छैन भने के फेरि यिनैलाई जिताएर पठाउने? म त सक्दिनँ, तपाईँ सक्नुहुन्छ भने कोसिस गर्नु। दाजुभाइ दिदीबहिनीहरू, भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्ध्याइसके। अब उनीहरूले भन्न बाँकी केही पनि छैन। यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन। ती सबै बाचाहरू यी दलहरूले पुरा गरिसकेका छन्। मेरो एउटा जिज्ञासा छ, जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन्, अब कसलाई टिकट दिने हो, त्यो टिकटमा कति चलखेल हुने हो, त्यसमा लागिरहेका छन् होला। मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ। त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो। अझ वर्षौंसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो। साँच्चै मलाई चिन्ता लागेको छ, यसपटकको चुनावमा ठुला दलहरूले के गर्छौं भनेर भोट माग्छन् होला, के बनाइदिन्छौं भनेर भोट माग्छन् होला, के दिन्छौं भनेर भोट माग्छन् होला, के नारा लगाएर चुनावमा भोट माग्छन् होला। कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने? मैले त कुनै पनि नारा देखेको छैन, एउटा पनि नारा देखेको छैन। अब थप झुक्क्याउनको निमित्त नआउनु भन्नको निमित्त हामी सचेत हुनुपर्दछ। नेपाली मतदाताको टाउकोमा एउटा ठूलो पगडी बाँधिएको छ, एउटा ठूलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन्, चुनाव आयो कि पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ। तपाईँ हाम्रो टाउकोमा एक त ऋणको थाप्लो बसेको छ, ऋणले तपाईँ हामीलाई थिचेको छ। वर्षौंदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदा हुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने, मासु भातमा बिक्ने, रक्सीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन्। यसपटक त्यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ, यसै पटक फाल्नुपर्छ। यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यतिकै रमाइलाका लागि आएका, फोटो खिच्न आएका, रमाइलो हेर्न आएका, तमासा हेर्न आएका भनिरहेका छन्। तपाईँको मनभित्र बलेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन, तर मङ्सिर 4 का दिन तपाईँको त्यो आगो विस्फोट भएन भने, मङ्सिर 4 को दिनमा त्यो आगो विस्फोट भएन भने यो देशका आगामी पुस्ताले निकै पछुताउनु पर्नेछ। हामी के गर्छौं के गर्दैनौं भन्ने कुरा हामीले आफ्ना घोषणा पत्रहरूमा लिखितम रूपमा भनेका छौं। विभिन्न आदर्शका कुराहरू छाँटेर यस्ता कागजहरू धेरै मान्छेले बनाएका छन्। सबै दलको कागज हेर्नुभयो भने ठुला ठुला आश्वासनका पोकाहरू बाँडिएको छ, तर अब बेला आएको छ ती आश्वासनका पोकाहरू खोल्ने र प्रश्न गर्ने। यसै गरी यही हलमा, अन्य हलमा, ठाउँ ठाउँमा चुनावी सभामा ठुला ठुला नेताहरू आउनुहुनेछ र फेरि तपाईँहरूलाई कुनै न कुनै बाचा बाँध्नुहुनेछ। सम्भवतः हामीलाई उखान र टुक्काका माध्यमबाट उडाउनुहुनेछ। यो स्वतन्त्रको केटो भन्ने पनि आउला यहाँ तपाईँहरूलाई सुनाउला। तर यसपटक नझुक्किनु होला, यसपटक नझुक्किनु होला। हामीले बाचा गरेका छौँ कि 24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र निर्माण गर्ने बाचा हामीले गरेका छौँ। त्यो देश के देश जहाँ आम नागरिकहरू सधैँ आफ्नो समस्या बोकेर हिँड्छन्, तर नेतृत्वले त्यो कुरा कहिले पनि सुन्दैन। यस्तो संयन्त्र बनाएका छन् यिनीहरूले कि त्यो संयन्त्र तोड्नको निमित्त हामीलाई निकै गाह्रो अवस्था सिर्जना भएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँको फाइल नै अख्तियारले हेर्न नपाउने यो कस्तो नियम बनाएका छन् यिनीहरूले। अदालत जहाँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखिएको छ त्यहाँको मुद्दा अख्तियारले नहेर्ने हो भने तालचा लगाइदिए हुन्छ त्यो ठाउँमा, त्यहाँ किन राख्नु पर्यो? सर्वोच्च अदालत लगायतका देशैभरिका अदालतमा भएका व्यथितिका चाङ आम नागरिकहरूले छ्यापछ्याप्ती देखिँदा पनि त्यहाँको मुद्दा कसैले हेर्न मिल्दैन भने त्यस्तो अख्तियार यो देशले पाल्न जरुरी छैन। अनि अर्को, जति पनि नीतिगत भ्रष्टाचारहरू गर्छन् ती भ्रष्टाचारहरू मन्त्री परिषदमा लगेर निर्णय गर्छन्, अनि मन्त्री परिषदको निर्णय पनि हेर्न मिल्दैन रे अदालतले। के हेर्ने त जुम्रा? के हेर्ने हो? एउटा भ्रष्टाचारी पनि समाउन नसक्ने अख्तियारको के काम यो देशमा? यो देश तपाईँले र मैले दाँत पल्टाएको देश हो होइन? तपाईँले र पछि परेको देश होइन यो। जसले पछि पारेको तिनलाई थुन्न सक्ने एउटा पनि कानुन छैन भने के फेरि यिनैलाई जिताएर पठाउने? म त सक्दिनँ, तपाईँ सक्नुहुन्छ भने।